Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
दार्जीलिङ अदालत कर्मचारीको विरोध, 24 र 25 अगस्ट हडताल। फुटपाथ अतिक्रमण विरुद्ध सरकारको कडा रुख, विपक्षलाई जवाफ। भाजपा प्रदेश अध्यक्षसँग विमल गुरुङको भेटवार्ता।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जीलिङ अदालत परिसरमा West Bengal Court Employees Association तथा युनियन युनाइटेड फाइट फर राइट्सको आयोजनामा सोमबार विरोध कार्यक्रम सम्पन्न भयो। बिहान 10:30 देखि 12:30 बजेसम्म चलेको कार्यक्रममा अदालत कर्मचारीहरूले रिक्त पदमा तत्काल भर्ती, दरबन्दी वृद्धि, सेठी आयोगका सिफारिस कार्यान्वयन, कोर्ट सर्भिस रुल्स 2015 संशोधन, अस्थायी कर्मचारीको नियमितकरण तथा उचित तलब सुविधा लगायतका माग अघि सारेका थिए। विप्लव दासको नेतृत्वमा भएको कार्यक्रममा महासचिव रञ्जन रुम्बा, अध्यक्ष दिपेश सापकोटा सहित कर्मचारीहरूको सहभागिता रहेको थियो। संघले मागहरू सम्बोधन नभएको भन्दै 24 र 25 अगस्ट पश्चिम बङ्गालभरिका जिल्ला अदालत कर्मचारीद्वारा 2 दिने हडताल गरिने जनाएको छ। कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताइएको छ।
नमस्कार, मेरो नाम निकेश सापकोटा। म पश्चिम बङ्गाल अदालत कर्मचारी सङ्गठन दार्जिलिङ जिल्ला शाखाको प्रेसिडेन्ट हुँ। अनि हजुरहरूलाई यो अवगत गराउन चाहन्छौँ कि दार्जिलिङ जिल्ला अदालत कर्मचारी सङ्गठनले पश्चिम बङ्गाल अदालत कर्मचारी सङ्गठन राज्य स्तरको सङ्गठनको निर्देशनमा आह्वानमा यो 2 दिने काम बन्द डाकेका हौँ, हडताल डाकेका हौँ र यो आज 24 अगस्त अनि 25 अगस्तसम्म जारी रहनेछ। अनि हामी के कस्ता मागहरू लिएर यसरी सडकमा उत्रिएका हौँ भन्दा हाम्रा प्रमुख माग हुन् 2021मा राजपत्रमा प्रकाशित ग्याजेट नोटिफिकेसन 2021मा प्रकाशित जुन West Bengal District Court Rules 2015 छ, त्यसलाई।
फुटपाथ अतिक्रमण विरुद्ध सरकारको कडा रुख, विपक्षीलाई जवाफ। फुटपाथ अतिक्रमण, अवैध पार्किङ तथा ट्राफिक व्यवस्थाबारे विपक्षको आरोपमा राज्य सरकारले जवाफ दिएको छ। सरकारले फुटपाथ पैदल यात्रुको लागि भएकोले सम्भावित दुर्घटना रोक्न अतिक्रमण हटाउने काम भइरहेको जनाएको छ। सरकारको अनुसार सहरमा व्यवस्थित ट्राफिक र पूर्वाधार नयाँ लगानीको लागि आवश्यक छन्। मुख्यमन्त्रीको निर्देशनमा अक्टोबरसम्म सडक मर्मत सम्पन्न गर्ने लक्ष्य राखिएको छ। वर्षौंदेखि बिग्रिएको व्यवस्था तत्काल सुधार्न कठिन भए पनि निरन्तर काम भइरहेको सरकारले जनाएको छ।
নমস্কার। গতকাল সারাদিন বিরোধীদের অনেক কান্নাকাটি শুনলাম ফ্রি স্কুল স্ট্রিট পেভমেন্টের ফুটপাতে দুধ গরম করা নিয়ে, কিন্তু কেউ এক বাটি দুধ নিয়ে এগিয়ে যায়নি এই পরিবারের কাছে। সবাই রাজনীতির আগুনে রুটি সেঁকেছে। অবশ্যই অবশ্যই এক্সপেক্ট করব কি করে, যারা 28 বছর কংগ্রেস, 34 বছর সিপিএম আর 15 বছর তৃণমূল কংগ্রেস, যারা মানুষের শুধু অ্যাডভান্টেজ নিয়েছে, মানুষকে ঠকিয়েছে, যারা অপারেশন সানশাইন করেছে, আর 15 বছর তৃণমূল তো মানবিকতা কাকে বলে সেটা তো তারা বাংলার মানুষকে ভালোই দেখিয়েছে, আমাকে আলাদা করে বলার কি।
भाजपा प्रदेश अध्यक्षसँग विमल गुरुङको भेटवार्ता। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सोमबार कोलकातामा भारतीय जनता पार्टीका पश्चिम बङ्गाल प्रदेश अध्यक्ष समीक भट्टाचार्यसँग औपचारिक भेटवार्ता गर्दै हालै सिलगढीमा केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षता अनि पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा सम्पन्न गोर्खा मुद्दामाथिको बैठकमा उठेका महत्त्वपूर्ण विषयहरूबारे विस्तृत छलफल गरेको बताएको छ। दार्जिलिङ पहाड, तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान, गोर्खा जातिको पहिचान, अस्तित्व र राजनैतिक अधिकारको संवैधानिक सुनिश्चितता साथै पहाडको भविष्य निर्धारणमा क्षेत्रीय राजनैतिक नेतृत्वहरूको निर्णायक भूमिका हुनुपर्ने विषयमा गुरुङ भट्टाचार्यबीच छलफल भएको जनाइएको छ।
अन्नपूर्ण योजनाको लाभ नपाएको भन्दै मिरिकमा महिलाहरूको गुनासो। अन्नपूर्ण भण्डारलाई लिएर देखिएको अनिश्चितता बीच आज मिरिक नगरपालिकाका महिलाहरूले मिरिक महकुमा शासकलाई भेट गरेको छ। राज्य सरकारको अन्नपूर्ण योजना अन्तर्गत 3000 रुपियाँको सहयोग प्राप्त नभएको गुनासो सहित महिलाहरू आज महकुमा कार्यालयमा भेला भएका थिए। तीमध्ये धेरै महिलाहरूले हालसम्म योजनाको लाभ नभएको बताए भने कतिपयले एक महिना पाएपछि सहयोग राशि ठप्प भएको गुनासो पोखे। विशेष गरी प्रधानमन्त्री आवास योजना अन्तर्गतका लाभार्थीहरू यो योजनादेखि वञ्चित बनिरहेको तथ्य उजागर भएको थियो। नगरपालिका क्षेत्रमा यो आवास योजना अन्तर्गत धेरैले घर निर्माण गरेका छन् भने धेरैले 3 कोठाभन्दा ठूलो घर नै निर्माण गरेका छन्। योजनाको लाभ उठाउनको लागि कसैको घर 3 कोठाभन्दा ठूलो हुनु नहुने प्रावधान रहेको छ। महिलाहरूको गुनासोलाई सम्बोधन गर्न तथा सहयोग गर्न मिरिक भाजपाका प्रतिनिधिहरू महकुमा कार्यालयमा उपस्थित भएका थिए। यस्तोमा भाजपा प्रतिनिधिहरूले महिलाहरूलाई तकनिकी कुराहरू पनि बुझाएका थिए।
नमस्कार सबै मिडिया हेरिरहनु भएको महानुभावहरूलाई र विशेष गरी आज हामी सबै बीजेपी जति पनि मिरिकका नेतृत्वगण आज हामी एसडिओसँग एउटा बैठक जस्तै भयो र साथसाथै धेरैजना अन्नपूर्ण भण्डार भरेका अनि नपाउने या उहाँहरूको जुन चाहिँ अहिलेसम्म पैसा पसेको थिएन र उहाँहरू बेनिफिसरीहरू पनि उहाँहरू पनि आज एसडिओ अफिस आउनुभएको थियो। र विशेष गरी मिरिक म्युनिसिपालिटी अन्तर्गत जति 9वटा वार्ड पर्छ है, यसमा 2191बाट जना एप्लिकेन्टहरू थिएछ अन्नपूर्ण भण्डारको र यसमा 1510 जनाको चाहिँ एप्रुभ भएको रहेछ र यसमा 310 जना टोटल एन्क्वायरी पेन्डिङ अनि टोटल रिभर्टेड चाहिँ 92 जना। अनि यसमा हामीले प्राय प्राय केसेसहरू जतिजनाको पनि पैसा।
मिरिक महकुमा अन्तर्गत सौरेनी मेची प्राथमिक पाठशालाको जीर्ण भवनको छाना भत्किँदा कक्षामा अध्ययनरत विद्यार्थीहरू भाग्यले बाँचेका छन्। केही दिनअघि सिलिङबाट कङ्क्रिट खसेपछि विद्यालयको कमजोर पूर्वाधारबारे चिन्ता बढेको थियो। सन् 1943मा स्थापना भएको यस विद्यालयको नयाँ भवन सन् 1998मा तत्कालीन दागोपापको अध्यक्ष सुभाष घिसिङले उद्घाटन गरेका थिए। हाल भवन जीर्ण बनेपछि विद्यार्थी र शिक्षकहरू जोखिममा पठन पाठन गर्न बाध्य बनिरहेका थिए। विद्यालयमा 35 जना विद्यार्थी अध्ययनरत रहेकोमा भवनको अवस्था बिग्रिएपछि करिब 20 देखि 22 जना विद्यार्थीलाई अभिभावकहरूले अन्य विद्यालयमा स्थानान्तरण गरेका छन्। विद्यालय पक्षको अनुसार सन् 2014 देखि नै भवन पुनर्निर्माणको माग गर्दै जीटीए प्रशासन, विधायक, पञ्चायत लगायत सम्बन्धित निकायमा पत्रचार गरिए पनि हालसम्म ठोस पहल भने भएको छैन। विद्यालयको जीर्ण अवस्थाको कारण पठनपाठन प्रभावित हुनको साथै शिक्षक, विद्यार्थी र अभिभावक सबै चिन्तित बनेका छन्। अभिभावकहरूले भवन पुनर्निर्माण नभएसम्म विद्यार्थीलाई सुरक्षित स्थानमा राखेर पठनपाठन सञ्चालन गर्न माग गरेका छन्।
यो 20 तारिकको दिन चाहिँ बिहान तकरिबन 10 बजीतिर चाहिँ म जब स्कुलको क्लासमा श्रेणी कोठामा गएको थिएँ, त्यति बेला त्यहाँनिर चाहिँ अचानक माथि त्यो सिलिङबाट चाहिँ, स्कुलको सिलिङबाट चाहिँ त्यो कङ्क्रिट झरेर चाहिँ नानीको डेस्कमाथि त्यो पढिरहेको पठन पाठन भइरहेको बेला त्यो किताबमा चाहिँ त्यसको यो झऱ्यो, त्यो जुन चाहिँ सिमेन्ट झऱ्यो। भाग्यवश नानीलाई चाहिँ चोटपटक चाहिँ केही पनि लागेन। र यस्तो अवस्था छ स्कुलको। र अहिलेसम्म विभागीय पक्षमा हामीले धेरैवटा पत्रचारहरू गरिसक्यौँ। पत्रचार गरे बापत अहिले घरि चाहिँ अब मैले भिडियो बनाएर त्यो जब भाइरल भयो त्यस पश्चात चाहिँ उहाँहरू गार्जेन पक्षबाट चाहिँ आउनु भएको छ है, त्यही विषय लिएर। र यसमा चाहिँ गम्भीरतापूर्वक चाहिँ विभाग पक्षले चाहिँ लिइदिनुपर्छ भनेर मैले एउटा यो सोचेको छु।
Asian Agri Horti and Organic एक्सपोमा सिक्किमलाई प्रथम पुरस्कार। 21देखि 23 अगस्तसम्म उत्तराखण्डको हरिद्वारमा आयोजित Asian Agri Horti and Organic Expo 2026मा सिक्किमले बेस्ट स्टल कोअर्डिनेसनतर्फ प्रथम पुरस्कार हासिल गरेको छ। सिक्किमको बागवानी विभागले प्रदर्शनीमा राज्यका विभिन्न तयार तथा मूल्यवर्धित बागवानी उत्पादनहरू प्रदर्शन गरेका थिए। सिक्किमको स्टललाई उत्तराखण्डका पर्यटन मन्त्री सतपाल महाराज लगायतका अतिथिहरूले अवलोकन गर्दै उत्पादनको प्रशंसा गरेका थिए। सिक्किमको बागवानी उत्पादनलाई राष्ट्रिय स्तरमा प्रवर्धन गर्न प्रदर्शनीमा सहभागिता महत्त्वपूर्ण उपलब्ध बनेको विभागले जनाएको छ।
नक्कली कागजात सहित अफगान नागरिक पक्राउ, भारतीय सहयोगी पनि गिरफ्तार। नेपालतर्फ भाग्ने प्रयासमा रहेका एक अफगान नागरिकलाई भारतीय सहयोग सहित पानीट्याङ्की इमिग्रेसन चेकपोस्टबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा अब्दुल्ला खान र उनका भारतीय सहयोगी शङ्कर बानिक रहेका छन्। पुलिसका अनुसार अब्दुल्लाको साथबाट नक्कली आधार कार्ड, मतदाता परिचय पत्र, ब्याङ्क पासबुक र ड्राइभिङ लाइसेन्स बरामद भएको छ। उनी भारतमा अवैध रूपमा बस्दै आएका थिए र उनको नाममा यसअघि नै लुकआउट सर्कुलर जारी गरिएको थियो। दुवै आरोपीलाई खोरीबारी पुलिसको जिम्मा लगाई विदेशी ऐन तथा जालसाजी सम्बन्धी धारामा मुद्दा दर्ता गरिएको छ। घटनामा संलग्न थप व्यक्तिको खोजी भइरहेको पुलिसले जनाएको छ।
क्या इसमें बॉर्डर पे वेरिफिकेशन करते वक्त मिला है अपने उसको एक्शन ले रहे उसके, वो अंडर वेरिफिकेशन है, ठीक है। डॉक्यूमेंट्स में हमें तफावत मिल रहा था तो इसलिए हमने उसको डिटेन किया हुआ है। वो डाउटफुल है इसलिए तो उसको ये किया हुआ है, डिटेन किया हुआ है और उसके अगेंस्ट जो भी है केस किया है। अब हम इन्वेस्टिगेशन करेंगे, उसके बाद पता चलेगा। FRR उसने लुकआउट था, उसी बेसिस पे उसको हमने यूज किया हुआ है। अभी नेक्स्ट इन्वेस्टिगेसन में क्या क्या आता है वो देखते हैं। आज उसको कोर्ट में प्रोड्यूस किया जाएगा, उसके बाद हम बोलेंगे।
अब पालो भएको छ छोटो विश्रामको।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर।
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
टिकट मात्र 500 रुपियाँ।
ड्र 19 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर 2025 मा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blind fold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak. विदेशमा गुड जब अपर्च्युनिटी खोज्दै हुनुहुन्छ? अब तपाईका लागि आएको छ ग्यास्ट्रोनोमिकामा गोल्डन जब अपर्च्युनिटी। कुवेतमा स्टुवर्ड सुपरभाइजरदेखि शेफ, कमी, वेटर, बरिस्टा, क्यासियर र किचन असिस्टेन्टसम्म विभिन्न पोजिसन्समा भेकेन्सी खुल्ला छ। स्यालेरी 40,000 to 1,20,000 सम्म, साथै medical insurance, annual leave, ticket allowance र करियर ग्रोथ अपर्च्युनिटी पनि। Client interview on every week at Future Vision Consultancy near ISKCON Mandir, opposite Shri Shri Vatika, Siliguri. Call 9800888286.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। Contact 9434023813।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
3 दिवसीय कृष्ण जन्माष्टमी दार्जिलिङमा 3 सेप्टेम्बरदेखि सुरु हुन गइरहेको छ। नगर सङ्कीर्तनबाट पहिलो दिन आरम्भ भएपछि यस पर्वको दोस्रो दिन कृष्ण जन्माष्टमी अनि अन्तिम दिन व्यास पूजा लासाबेल्ला अवस्थित इस्कोन मन्दिर केन्द्रमा सम्पन्न हुने इस्कोनका अधिकारीहरूले जानकारी दिएका छन्।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त आज हामीहरू यहाँको सबै इस्कन दार्जिलिङको ग्रुप हामीहरू आएका छौँ। हामी इस्कन दार्जिलिङमा हाम्रो अरू थुप्रै भक्तहरू छन्। त हाम्रो करिब 3 साल भयो हामीहरू इस्कन सेन्टर ओपनिङ गरेको दार्जिलिङमा। त हाम्रो विकली प्रोग्राम, डेली प्रोग्राम चलिरहेको छ। त सेप्टेम्बर 4 तारिकमा जन्माष्टमी, भगवान श्री कृष्णको वो जन्माष्टमीको उपलक्ष्यमा हामीहरूले अलिकति सबैले जानकारी दिनको लागि यहाँ आएको। त यसपालिको हाम्रो जन्माष्टमी चाहिँ हाम्रो सेन्टर अलिकति सानो छ, त्यसले हामीले मारवाडी भवन, यहाँ जो मारवाडी जो सेवा भवन।
नागरी फार्म भेटरन स्पोर्टिङ क्लबको तत्वावधानमा आगामी 30 अगस्त 2026 आइतबारदेखि valley open veteran football tournament आयोजना गरिने भएको छ। टुर्नामेन्टमा सहभागी हुन इच्छुक दलको निमित्त आगामी 28 अगस्त अन्तिम मिति रहेको उल्लेख गर्दै खेलाडीको उमेर 40 वर्षमाथि हुनुपर्ने बताइएको छ। टुर्नामेन्टको फाइनल खेलका विजेता तथा उपविजेता दुवै दललाई नगद राशि तथा आकर्षक ट्रफी प्रदान गरिने जेबी थापाले जनाएका छन्। इच्छुक दलले आयोजक समितिसित सम्पर्क गर्न तिनले थप जानकारी दिएका छन्।
नमस्कार सम्पूर्ण लाते भकुन्डो खेलप्रेमी महानुभाव, हामी नागरी फार्म भेटरन स्पोर्टिङ क्लबद्वारा आगामी 30/8/2026 को दिनदेखि भ्याली ओपन भेटरन फुटबल प्रतियोगिता सम्पन्न गर्ने रहेछौँ र यस पुरस्कार हामीले नगद राशिसँगै ट्रफी पनि प्रदान गर्नेछौँ र इच्छुक दलहरूले आफ्नो प्रवेश मिति बुझाउने अन्तिम मिति तारिक 28/8/2026 राखेका छौँ र अरू जानकारीको निम्ति हामी प्रत्येक दललाई हामी सर्कुलर मार्फत पठाउनेछौँ। निम्नलिखित नम्बरहरूमा तपाईँहरूले आफ्नो।
अखिल भारतीय लिम्बू अनुसूचित जनजाति संगठन पोख्रेबुङ राङभाङको एउटा सभा समरीपानी टप लाइनमा सम्पन्न भयो। विधान सुब्बाको अध्यक्षतामा पंकज सुब्बाले सञ्चालन गरेको सभामा केन्द्रीय तथा बिजनबारी लगायतका क्षेत्रीय समिति पदाधिकारीको विशेष उपस्थिति रहेको थियो। यसैबीच पुरानो समिति विघटन गरी नयाँ समिति गठन गरियो, जसमा सभापति पंकज सुब्बा, सचिव सफर सुब्बा, कोषाध्यक्ष प्रणय सुब्बा, कोषाध्यक्ष तथा अन्यलाई चयन गरिएको छ।
नमस्कार, म पङ्कज सुब्बा, म लगायत यहाँ सफर सुब्बा है, यहाँ रमेश सुब्बा हुनुहुन्छ। अनि विशेष चाहिँ अब आज चाहिँ हाम्रो माथि केन्द्रीय समिति जो मुख्य हाम्रो कार्यालय छ दार्जिलिङमा सुपर मार्केटमा, अखिल भारतीय लिम्बू अनुसूचित जनजातिको एउटा महत्त्वपूर्ण एउटा आज सभा हो। सभा चाहिँ कस्तो पाराले भन्दाखेरि चाहिँ यो जुन पहिलाको जुन एउटा समिति थियो, एउटा मेम्बर थियो है, त्यो एउटा उनीहरूको कमिटी थियो, त्यसलाई चाहिँ आज विघटन गरेर चाहिँ आज चाहिँ अब हामीलाई नयाँ निर्मित एउटा समिति गठन गरियो। त्यसमा चाहिँ हामीलाई मनोनित गरेर हामीलाई चयन गरेको छ। अब यही एउटा हाम्रो लिम्बू समुदायको चाहिँ आउने दिनमा भावी कतिपय काम कुरोहरू जो संस्कृतिसँग जोडेको हाम्रो एउटा भनौँ एउटा आफ्नो आफ्नो जुन हुन्छ तरिका, आफ्नो आफ्नै जातको आफ्नो आफ्नै एउटा संस्कृति छ। अब यही कतिवटा कुरो विषय लिएर चाहिँ अब हामी पनि आज चाहिँ मनोनित सँगसँगै अब हामी चयन गरेर।
स्रष्टा परिवार नागरी फार्मको एउटा सभा गोदामधुरामा सम्पन्न गरियो। एसके वान्तवाको सभापतित्वमा सम्पन्न सभामा टीएम राई, किशन प्रधान, मिलन राई, शरद सुब्बा, अनुप सुब्बा तथा अन्यको उपस्थिति रहेको थियो। सचिव सुखबहादुर राईले सञ्चालन गरेको सभामा बोल्दै परिवार अध्यक्ष किशन प्रधानले स्वनामधन्य साहित्यकार डीके श्रेष्ठ स्मृति पुरस्कारबारे प्रकाश पारेका थिए। यस वर्षदेखि डीके श्रेष्ठ साहित्यिक युवा पुरस्कार सुरु गरिने तिनले बताएका छन्। स्रष्टा परिवारको आयोजना तथा श्रेष्ठ परिवारको प्रायोजनमा उल्लेखित पुरस्कार भव्य साहित्यिक समारोहबीच प्रदान गरिँदै आएको छ। सभालाई एसके बान्तवा तथा टीएम राईले पनि सम्बोधन गरेका थिए।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।